फागुन २१ गते हुन लागेको प्रतिनिधिसभा सदस्य निर्वाचनका लागि निर्वाचन आयोगले निर्वाचन संकलन, सञ्चालन तथा व्यवस्थापन अभिमुखीकरण कार्यक्रम आयोजना गरेको छ। निर्वाचन आयोगले विराटनगरमा आयोजना गरेको अभिमुखीकरण कार्यक्रममा कोशी प्रदेश र मधेस प्रदेशको रौतहट पूर्वका जिल्लाका मुख्य निर्वाचन अधिकृत तथा प्रदेश र जिल्ला निर्वाचन अधिकारीहरूको सहभागिता रहेको छ। दुई दिने सो अभिमुखीकरण कार्यक्रमको उद्घाटन गर्दै निर्वाचन आयोगका सचिव कृष्ण बहादुर राउतले निष्पक्ष, स्वतन्त्र र भयरहित वातावरणमा निर्वाचन सम्पन्न गराउन जिम्मेवारी खरो उतार्न आग्रह गर्नुभयो। उहाँले निर्वाचन निर्देशिका अनुसार आफूलाई तोकिएको कार्य गर्न निर्देशन दिँदै सानो गल्ती त्रुटिले निर्वाचनको वातावरण नै खलबल्याउने भएको सचेत रहन आग्रह गर्नुभयो। उहाँले आर्थिक, भौतिक र सुरक्षा चुनौतीका साथै यसपटक चुनौती र समेत बढेकाले यसपटक निर्वाचन आयोगले साइबर सुरक्षाका लागि विशेष कदम चाल्ने जानकारी दिनुभयो।
जस्तै भएर ऊ जस्तै अनुहार भएर जुन चाहिँ आउँछ, त्यसले गर्दाखेरि यदा कदा केही समस्याहरू ल्याउन पक्कै पनि सक्छ। त्यसको लागि हामीले अलिकति आयोगमा अहिले चाहिँ नेपाली सेनाको साइबर निर्देशनालय, त्यसै गरी नेपाल प्रहरीको साइबर ब्युरो, नेपाल दूरसञ्चार प्राधिकरणको त्यो मेन चाहिँ यो साइबर सेक्युरिटी हेर्ने र सञ्चार तथा सूचना प्रविधि मन्त्रालयको नेसनल साइबर सेक्युरिटी सेन्टर भन्ने छ, त्यहाँको IT निर्देशक सहितको टिम र बाह्य एक्सपर्ट पनि लिएर हामीले चाहिँ आयोगमै इन्फर्मेसन इन्टिग्रिटी युनिट राखेका छौँ। त्यसले आफैले चाहिँ कारवाही गर्ने भन्दा पनि कानुनद्वारा अधिकार प्राप्त भएका रेगुलेटरी एजेन्सिजहरू छन्, जस्तै यो इन्टरनेटसँग सम्बन्धित विषयमा नेपाल दूरसञ्चार प्राधिकरण, त्यसै गरी विज्ञापनसँग सम्बन्धित विषयमा विज्ञापन बोर्ड र मिडिया आम सञ्चार माध्यमसँग सम्बन्धित विषयमा प्रेस काउन्सिल को चाहिँ भूमिका हुन्छ। उहाँहरूले कारवाहीको हिसाबले अगाडि बढ्नुहुन्छ।
कार्यक्रममा संवैधानिक तथा कानुनी व्यवस्था, जनशक्ति र सुरक्षा व्यवस्थापन, मतदाता शिक्षाका साथै निर्वाचन व्यवस्थापनमा मिथ्या सूचना, दुष्प्रचार र द्वेषपूर्ण अभिव्यक्ति, सूचना प्रणाली प्रविधि, मतगणना व्यवस्थापन र मतगणना प्रक्रियाबारे प्रशिक्षण दिइने बताइएको छ।